नमस्कार दर्शकहरू, आज चैत 2 गते सोमबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। रवि लामिछानेको मुद्दा हेर्दा हेर्दैमा सोमबार निर्णय हुने। रासपा सचिवालय बैठकले गर्यो समानुपातिक सांसदका लागि 57 जनाको नाम सिफारिस। शोकमा रहेका ओलीलाई भेट्न गुड्डु पुगिन् प्रधानमन्त्री सुशीला कार्की। श्रम संस्कृति पार्टीले टुङ्गायो समानुपातिक सांसदको नाम। इनिसा मृत्यु प्रकरण फोरेन्सिक रिपोर्ट कुर्दै प्रहरी। गोर्खा माइक्रो दुर्घटना मृत्यु हुने सबै भारतीय नागरिक, मृतकको संख्या 7 पुग्यो। रासपा सचिवालय बैठकमा सभापति लामिछानेले भने, पदका लागि कोही पनि घर घर नधाउनुहोला। अदालतको अवहेलनामा एमाले सचिव बस्नेतसँग सर्वोच्चले माग्यो लिखित जवाफ। गृहमन्त्री अर्याल राष्ट्रिय सभा सदस्यमा सिफारिस। इनिसा मृत्यु प्रकरण दोषीलाई कारबाहीको माग गर्दै दलित सङ्घर्ष समिति कास्कीले बुझायो ज्ञापनपत्र। मन्त्री परिषदको बैठक करिब 2.5 करोड डलर अनुदान स्वीकार गर्न निर्णय।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोगपत्र संशोधन गर्न महान्यायाधीशवक्ता सविता भण्डारीको निर्णय विरुद्धको रिटमा बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वारा सारङ सुवेदी, सुनिल कुमार पोखरेलको इजलासमा रिट निवेदक र सरकारी वकिलले बहस गरेका छन्। महान्यायाधीश भण्डारी आफै बहस गर्न आएकी थिइन्, तर समय नपुगेपछि इजलासले सोमबारका लागि हेर्दा हेर्दैमा राखेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महान्यायाधीशवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानुनी, बदनीयतापूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरेको थियो। रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई लगायतले बहस गरेका थिए। लामिछानेका तर्फबाट बहस गर्न वरिष्ठ अधिवक्ता सुशील पन्त लगायतको टोली पुगेको थियो। महान्यायाधीशवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोगपत्र संशोधन गर्न निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36लाई अभियोग संशोधनको आधार बनाई पनि यो व्यवहारत मुद्दा फिर्ता लिने कृत्य भएको रिट निवेदकको दावी छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहिताको दफा 116ले रोक लगाएको अवस्थामा उक्त निर्णयलाई कानुनको कपटपूर्ण प्रयोग गरिएको तर्क रिटमा गरिएको छ। रासपा सचिवालय बैठकले 57 समानुपातिक सांसदका नाम सिफारिस गरेको छ। 48 महिला र 9 पुरुष सिफारिस गरेको सचिवालय सांसद गणेश पराजुलीले जानकारी दिए। पार्टीका प्रवक्ता मनिष झाले सचिवालयले जिम्मेवारी दिएर कर्मचारी र सचिवालय सदस्यहरूबाट आइतबार नैतिकताको समयभित्र नाम निर्वाचन आयोगमा पठाउने बताए। जब हामीले निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा नाम बुझाउँछौँ, उहाँले रुजु गर्नुहुन्छ र प्रमाणीकरणको प्रक्रिया हुन्छ। त्यसपछि निर्वाचन आयोगले सो नामहरू सार्वजनिक गर्छ। राजनीतिक र कानुनी रूपमा आयोगले नामहरू प्रमाणित नगरेसम्म ती नामहरू हाम्रो तर्फबाट प्रस्तावित नाम मात्र हुनेछ, उनले भने। फागुन 21मा सम्पन्न निर्वाचनमा रासपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकबाट 57 सिट हासिल गरेको छ। पीडित शोकमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न प्रधानमन्त्री सुशीला कार्की भक्तपुर स्थित ओली निवास गुण्डमा पुगेकी छिन्। आइतबार ओली निवास पुगेर उनले ओलीका बुवा मोहन प्रसाद ओलीप्रति श्रद्धाञ्जली अर्पण गरेकी छिन्। श्रीमान दुर्गा सुवेदीलाई साथमा लिएर गएकी कार्कीले ओली र उनको परिवारप्रति संवेदना व्यक्त गरेकी छिन्। ओलीका बुवा मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा शुक्रबार निधन भएको थियो। श्रम संस्कृति पार्टीले समानुपातिक सांसदको टुङ्गो लगाएको छ। आइतबार धरानमा बसेको केन्द्रीय कमिटी बैठकले पार्टीको भागमा परेको 4 सिटमा सांसदको नाम टुङ्गो लगाएको हो। पार्टी प्रवक्ता सत्य घले गुरुङका अनुसार आदिवासी जनजातिबाट पूर्वप्रसाद लिम्बू, खस आर्य महिलाबाट अम्बिकादेवी साङ्ग्रौला र दलित महिलाबाट राधिका रम्तेल र मधेसी महिलाबाट रुबी कुमारी ठाकुर चयन भएका छन्। प्रत्यक्षतर्फ श्रम संस्कृतिले अध्यक्ष हर्क राईसहित 3 सिट जितेको छ। खोटाङ, भोजपुर र सुनसरी 1मा प्रत्यक्षतर्फ जित हासिल गरेको थियो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 4 स्थित जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या प्रकरणमा प्रहरीले फरेन्सिक रिपोर्टको प्रतीक्षा गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक मोहनजङ बुढाथोकीका अनुसार घटनामा संलग्न अन्य 3 बालकलाई नियन्त्रणमा राखेर अनुसन्धान जारी छ। उनका अनुसार अबको 2-3 दिनभित्र अनुसन्धानको प्रारम्भिक निष्कर्ष तयार हुने तयारी छ। प्रहरीले मृतक इनिसा र आरोपित बालकहरूको मोबाइल, विद्युतीय सामग्री साथै इनिसाको भजाइनल स्वबाब लगायतका प्रमाणहरू केन्द्रित विधि विज्ञान प्रयोगशालामा टक्सिलोजिकल र बायोसेरोलोजिकल परीक्षणका लागि पठाएको छ। बुढाथोकीका अनुसार फरेन्सिक रिपोर्ट आएपछि मात्रै मृत्युको रहस्य प्रष्ट हुनेछ। सामान्य अवस्थामा फरेन्सिक रिपोर्ट आउन 15 दिन लाग्ने भए पनि यस प्रकरणमा प्रहरीले एक हप्ताभित्रमा सबै परीक्षण प्रक्रिया पूरा गर्ने गरी काम गरिरहेको छ। रासपा सभापति रवि लामिछानेले घर घर डुलेर सांसद पद नपाइने बताएका छन्। आइतबारको सचिवालय बैठकमा सभापति लामिछानेले पार्टीले सबैको विषयमा राम्रो निर्णय गरेको बताएका छन्। बैठकमा सहभागी एक सदस्यका अनुसार रविले बैठकमा पार्टीले कसैलाई पनि अन्याय नगर्ने बताएका थिए। पदका लागि घर घरमा धाउने काम नगर्न सांसदहरूलाई भनिदिनुहोला। त्यही प्रथाको विरोध गरेर हामी आएका हौँ, उनले बैठकमा भनेका थिए। साथै सचिवालयले 48 जना महिला र 9 जना पुरुषको नाम समानुपातिक सांसद पदका लागि प्रस्ताव गर्दै निर्वाचन आयोगमा पठाएको छ। आयोगले रुज गरेर प्रमाणित नगरेसम्म नाम सार्वजनिक नगर्न पनि उनले आग्रह गरे। उनले भने, समानुपातिकको सूची सार्वजनिक नगरियोस्, निर्वाचन आयोगले रुजु गरेपछि मात्रै सार्वजनिक गर्ने हो। कसैको नाम सार्वजनिक भएपछि आयोगमा मिलाउँदा सांसद बन्न नपाए सम्बन्धित व्यक्तिलाई गाह्रो हुन्छ। रविले सबै कामका लागि वरिष्ठ नेता बालेन्द्र शाहसँग कुराकानी भइरहेको पनि जानकारी गराएका थिए। म र वरिष्ठ नेता बीच सल्लाह भइरहेको छ, सबै कामका लागि सल्लाहमै छौँ, उनको भनाइ छ। उनले अगाडि भने, सांसदहरूलाई पदका बारेमा मिडिया ट्रायल नगर्नु भन्नुहोला। मिडिया ट्रायल गरेर कसैले केही पाउँदैन। पदका लागि कसैलाई भन्न लगाउने र घर धाउने काम नगर्नु भनिदिनुहोला। सर्वोच्च अदालतले एमाले सचिव महेश बस्नेतसँग अदालतको अवहेलनामा मुद्दामा लिखित जवाफ माग्ने आदेश गरेको छ। न्यायाधीशद्वारा तिल प्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको संयुक्त इजलासले बस्नेतसँग अदालतको अवहेलनामा मुद्दामा किन कारबाही नगर्ने भनी लिखित जवाफ माग्दै र उपस्थित हुन आदेश गरेको हो। अधिवक्ता लवन न्यौपानेले बस्नेत विरुद्ध गत बुधबार सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सर्वोच्चमा न्यायाधीशलाई लक्षित गर्दै विचारधनी प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा केन्द्रित रहेर अभिव्यक्ति दिएको भन्दै अदालतको अवहेलनामा मुद्दा दायर भएको थियो। प्रेस चौतारी नेपालले माघ 11 गते गरेको कार्यक्रममा बस्नेतले प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरू लाग्दै नलागेको रोग लागेर गायब हुने, न्यायिक प्रक्रिया आतङ्कित भएर डराएर अवस्थामा वा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिलो गर्ने न्याय नदिने, दबावमा पार्ने, भोलि महाअभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको सामु डराउने, प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरू फोन अफ गर्ने, पछिने भनी अभिव्यक्ति दिएको रिट निवेदनमा उल्लेख छ। मन्त्री परिषदको बैठकले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभाको रिक्त पदमा मनोनयनका लागि सिफारिस गरेको छ। राष्ट्रिय सभामा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने एक सिट रिक्त थियो। मन्त्री परिषदको आइतबारको बैठकले अर्याललाई राष्ट्रिय सभाको उक्त रिक्त सिटमा मनोनयन गर्न सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री अर्यालले जानकारी दिए। सुर्खेतकी किशोरी इनिसा विकको मृत्यु घटनाले देशव्यापी रूपमा आक्रोश पैदा गरेको छ। यसै सन्दर्भमा संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति कास्कीले आइतबार जिल्ला प्रशासन कार्यालय कास्की मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै यस घटनामा आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्मा मार्फत पठाइएको उक्त ज्ञापन पत्रमा मानव सभ्यतालाई नै चुनौती दिने गरी भएको यो जघन्य अपराधको घोर भर्त्सना गरिएको छ। समितिले यस घटनालाई बीभत्स र अमानवीयको संज्ञा दिँदै लोकतान्त्रिक गणतन्त्रमा समेत महिला र बालबालिकामाथि यस्ता बर्बर हिंसा हुनु राज्य र समाजका लागि लज्जास्पद विषय भएको ठहर गरेको छ। सङ्घर्ष समितिले बुझाएको ज्ञापनपत्रमा समाजमा जकडिएर रहेको पितृसत्तात्मक सोच र जात व्यवस्थाको प्रभावका कारण संविधानमा उल्लेख गरिएका मौलिक हकहरूको प्रभावकारी कार्यान्वयन हुन नसकेको उल्लेख गरेको छ। संविधानमा अधिकारका ठूला कुरा लेखिए पनि व्यवहारमा दलित र महिलाहरू असुरक्षित हुनुको मुख्य कारण नै यी विभेदकारी समाज संरचना हो, ज्ञापनपत्रमा भनिएको छ, जसका कारण निरन्तर रूपमा यस्ता अमानवीय घटनाहरू दोहोरिएका छन्। सरकारले 2,82,67,427 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्रिपरिषद बैठकले नेपालका हिम नदी बेसिन क्षेत्रमा हिमताल विस्फोटजन्य बढी तथा बाढीबाट उत्पन्न जोखिम न्यूनीकरण मार्फत जीविकोपार्जना तथा सम्पत्तिको संरक्षण परियोजनाका लागि हरित जलविद्युत कोषबाट संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम मार्फत प्राप्त हुने उक्त रकम स्वीकार गर्ने निर्णय गरेको छ। त्यसैगरी सरकारले युद्ध प्रभावित पश्चिमी एसियाली मुलुकहरूमा रहेका एवं ट्रान्जिटमा अल्पत्र नेपालीको तत्काल राहत तथा उद्धार कार्यलाई प्रभावी बनाउन हाललाई नेपाली राजदूतावास Riyadh, Abu Dhabi, Doha, Kuwait City, Manama, Muscat, Islamabad, Cairo र तेल अभिभ तथा नेपाली महावाणिज्य दूतावास देच्छा र दुबईले आवश्यक व्यवस्था मिलाउने निर्णय गरेको छ। गत 23 र 24 भदौमा भएको जेन्जी विद्रोहमा भएका घटनाको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी मन्त्रिपरिषदको बैठकले ग्रहण गर्ने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। मनकामना मन्दिर दर्शन गरेर फर्किँदै गरेका तीर्थयात्री बोकेको माइक्रो बस दुर्घटनामा 7 जनाको मृत्यु भएको छ। मृतक 2 महिला र 5 पुरुष मनकामना दर्शन गर्न आएका भारतीय नागरिक रहेको प्रहरीले जनाएको छ। गोर्खाको शहीद लखन 3 कान्टारामा सडकबाट करिब 150 मिटर तल खसेर बागमती प्रदेश 006 ख 8430 नम्बरको माइक्रोबस दुर्घटना भएको हो। माइक्रोमा मनकामना दर्शन गर्न आएका 14 जना तीर्थयात्री र चालक र सहचालक गरी 16 जना रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाका प्रमुख सुरज अर्यालले बताए। घाइते 7 जनाको भने उद्धार गरेर आबु खैरेनी अस्पताल पुर्याइएको छ। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ।